इस।
रेसुङ्गा मानु हस्पताल
गुन्दी बुन्दै हुनुहुन्छ
ल, जुत्ता हालिदियो त भन्दाले।
निनीले खान्न होला। खाने दुध खान्छ होला।
कसले?
अब मामा खै त कान्छोमा?
कहाँ जाला उम्लेर?
यहाँबाट गर्नु। यहाँबाट।
खै त कान्छोमा?
बाहिर होला, होइन? गाउँ माथितिर।
आशिकाको घर तल।
आशिका।
त्यही गयो होला।
मुन्नु, मुन्नु, मुन्नु। मुन्नु, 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 मुन्नु। मुन्नु, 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 मुन्नु।
हो, यसलाई अब त्यो नेटमा नराखेछ है, त्यो राख्नु।
ल हेर्नुहोस्, हाम्रो गाउँघरमा हामीले दुध यसरी पकाउँछौँ नि। दुध पकाउने तल अघि नामा भनेको उहाँ चाहिँ माइजू हुनुहुन्छ, कान्छी माइजू। यति धेरै दुध पकाएर ए गाउँमा तराईमा काठ किन्ने कति दुःख हुन्छ। ल हेर्नुहोस् त, यहाँ काठ सबै काठ बाहेक अरू केही छैन। यी ल हाम्रो घरमा ल यी ल हेर्नुहोस्।
साग धुन्ची थैला घरभित्र छोप्ने लिनु न, बाहिर छन् को फेरि सबै भित्र छन्।
अङ्कल खै त? उभिएर गर्नु न।
Say goodbye.
Wow.
ल हजुर, यो म अहिले गुल्मी जिल्लाको मेटा गाउँपालिका वडा नम्बर 1मा छु। गुल्मी चाहिँ एकदम कफीको हब भनेर चिनिन्छ नि। यहाँ एउटा मात्रै बिरुवा छ, तर यति राम्रोसँग यति फलेको छ, यति राम्रो फलेको छ।
Say goodbye.
यी यसरी फल्छ यो। यसलाई यत्तिकै खान पनि हुन्छ, तर चाहिँ अहिले खाँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई यसको बाहिरको बोक्रा मात्रै खाइन्छ। तर असली चाहिँ यसको बाहिरको सुकाएर बाहिरको बोक्रा फालेर भित्रको गेडा चाहिँ यस्तो गर्दाखेरि
यस्तो हुन्छ।
यी यस्तो दुईवटा गेडा हुन्छ। यो पाक्दाखेरि चाहिँ कालो हुन्छ अनि यसैलाई पिसेर दुध बनाउनुहुन्छ।